Everyone, namaste, what's up? I hope everyone is doing good. So today I'm going to react on Jibobको थाहा छैन song. So yeah, let's see how's the song. So yeah, let's watch the video.
मन भारी गरम हुन्छ, पीडा पोख्दा कलम रुन्छ। मलाई पुरा विश्वास छ, सफलताले कदम चुम्छ। बदल्छु म यो जिन्दगी भनेरै अटल छु म। बदलिन भने थाहा छ सपनाको कतल हुन्छ। गाह्रो छ सफल हुन, छैन यहाँ सरल सूत्र। बुझ्छु म फोहोरबाटै फक्रिएर कमल फुल्छ। इच्छा त ठुलै छ यहाँ, चाहना छ गगन छुन। जिन्दगी फिक्का देख्छु कहिले फेरि कलरफुल छ। बारम्बार मन छैन जिन्दगीमा मलाई एउटै गल्ती दोहोऱ्याउन। एक्लै हिँड्न पर्छ बुझेँ म। आफ्नो टाढा पुगे कति नाता टुटे बल्ल बुझेँ मैले। सम्बन्ध जोडा यस्तो सजिलो हुँदैन रहेछ जोगाउन। थाहा छैन जिन्दगीले कहाँ कुन बेला मोड लिन्छ। आत्माले चाहेको सब भाग्यबाट खोसिन्छ। उकालो उक्लिन पर्नेछ कहिले ओर्लिन। झरी परिरहेछ ठाउँ पाएको छैन ओत्लिन। अप्ठ्यारोमा आफ्नो मान्छे सधैँ खोज्छन् टाढिन। म भित्र मेरै साथी छ भन्छ पर्दैन आत्तिन। एक दिन आफैले
Oh my God, आफूले केही एचिभ गरिसकेको हुन्छ अनि सक्सेस भइसकेपछि मात्र यो चाहिँ मेरो फ्रेन्ड हो होइन, यो त मेरो रिलेटिभ्स हो नि भनेर आउँछन् नि होइन। सो त्यस्तो टाइपको हरूलाई चाहिँ भन्दै हुनुहुन्छ होइन, त्यस्तो टाइपको गर्छन् नि मान्छे, कोही मान्छेहरूले। सो त्यही भएर त्यस्तो साथी चाहिँ चाहिँदैन होइन मलाई। सो म भित्र नै मेरो साथी छ, म एक्लै नै सबै थोक गर्न सक्छु, त्यस्तो टाइपको भन्दै हुनुहुन्छ होइन। सो लिरिक्स वाइज त मलाई एकदमै धेरै मन पर्यो होइन।
म भित्र मेरै साथी छ भन्छ पर्दैन आत्तिन। एक दिन आफैले आफैलाई धन्यवाद दिँदै भन्छु, हारिन मैले गाह्रो बाटो थियो त्यो छाडिन। जब म हारिरहेको थिएँ आफ्नाले छाडेका थिए। कतिले आफ्नो स्वार्थको लागि हात मिलाए, कतिले साथ दिन्छु भनेर मात्र आश दिलाए, कतिले साथ निभाए, कतिले पाठ सिकाए। आफ्नाले साथ नदिएको थियो सम्झना छ मलाई घात गरिदिएको। साथ दिनेहरूको सास रहन्जेलसम्म साथ बस्ने हो। हारिन्छ पाठ पढ्ने, जितिन्छ भने फेरि आँट गर्ने हो। यसले जित्छ कि भनेर धेरैजनाले चास गरेको। थाहा छैन जिन्दगीले कहाँ कुन बेला मोड लिन्छ। आत्माले चाहेको सब भाग्यबाट खोसिन्छ। उकालो उक्लिन पर्नेछ कहिले ओर्लिन। झरी परिरहेछ ठाउँ खोज्दैछु म ओत्लिन। जिन्दगीमा मलाई एउटा मायालुको साथ होस्। सानो घर हाम्रो सिटीबाट पर 7 कोस। मृत्युपछि पनि मेरो कृतिहरू खास होस्। म माथि मेरो परिवार।
के भन्दै हुनुहुन्छ, एउटा सिटी यो भिडभाडभन्दा चाहिँ एकदमै पर चाहिँ हाम्रो एउटा घर होस्, त्यहाँ एउटा मेरो लाइफ टाइमभरि नै साथ दिने एउटा साथी होस्, त्यसपछि परिवारको पनि साथ होस् होइन, विश्वास होस्, अनि मृत्युपछि पनि मेरो कृतिहरू चाहिँ खास होस्। ओ my God, एउटा आर्टिस्टले होइन, एउटा सिङ्गरले सोच्ने नै यही नै हो जस्तो लाग्छ मैले होइन। सो किनकि उहाँहरूले चाहिँ एकदमै धेरै यसैको लागि चाहिँ एकदमै हार्डवर्क गरिराख्नु भएको हुन्छ होइन। मरेपछि पनि उहाँले गाउनुभएको यो गीत भनेर चाहिँ एकदमै चिनियोस्, आफ्नो नाम चाहिँ रहिरहोस्, एकदमै अमर रहिरहोस् होइन। त्यसको लागि नै उहाँहरूले यति धेरै गरिराख्नु भएको छ होइन। सो आफ्नो नाम बनाउनको लागि होइन। सो डेफिनेटली त्यो चाहिँ सबैले आश गरिरहेकै हुन्छ होइन।
अरू खास होस्, म माथि मेरो परिवारको विश्वास होस्। कागजको लालच कहिले नआओस् यो मनमा लोभ। बनाएको विरासत मेरो चाहनले सम्हालोस्। अन्त्यमा के हाँस्दै मलाई मृत्युले अँगालोस्। घाटमा फुल दिन मलाई सब नेपाली जम्मा होस्।
ओ my goodness, literally के एकदमै धेरै यो लास्टको पार्ट झन् एकदमै धेरै यो मन पर्यो होइन। घाटमा फुल दिन मलाई सब नेपाली जम्मा होस् अरे। Oh my God, oh my goodness, totally I definitely like this lyrical video होइन, विदाउट एनी भल्ग्यारिटी होइन, एकदमै स्मुथ होइन। त्यो थ्रु आउट the song सबै लिरिक्स चाहिँ एकदमै धेरै मन पर्यो कि मलाई चाहिँ। So definitely I really love this video होइन, विदाउट एनी डाउट के होइन। सो हजुरहरूलाई पनि अभियसली मन पर्यो होला होइन सङ। सो अनि मेरो रियाक्सन भिडियो कस्तो लाग्यो, please don't forget to like, comment and subscribe my channel. So thank you so much for watching. Bye bye.